साथीहरू, स्वागत छ मेरो नयाँ युट्युब च्यानल बुहारी रूप। ल साथीहरू, फेरि पनि म नयाँ भिडियोको साथमा आइसकेको छु तपाईँहरूको सामुने। नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँहरू देखाउँदै आइरहेको छु साथीहरू। यसपालिको मेरो विशेष भिडियो पनि फेरि विशेषै रहनेछ, तपाईँहरूले हेर्दै गर्नुहोला। आजको मेरो भिडियो पनि हामी आफन्तको घरतिर भेटघाट गर्ने क्रममै छौँ। लाउरे दाईको चाहिँ छुट्टी सकिसकेको छ, अब धेरै दिन छैन, त्यही भएर चाहिँ हामीले छुट्टी सकिन आँटिरहेको छ। जाने जाने बेलामा चाहिँ हामी सबै आफन्तकोमा भेटघाट गर्दै गर्दै अनि आजको हाम्रो यात्रा चाहिँ गछियासम्मको छ, जहाँ चाहिँ मेरो ठुलो दिदीहरू हुनुहुन्छ, मेरो दाजु भाउजूहरू हुनुहुन्छ, अनि उहाँहरूसँग भेटघाट। अनि आजको दिन कस्तो रहनेछ म भिडियोमा देखाउनेछु। सबै भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला, सदा सुझाव सल्लाह पनि दिँदै गर्नुहोला। ल आज फेरि हाम्रो यात्रा गछियासम्मको साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ। अनि हाम्रो यात्रा चाहिँ आज डेन्जर हुनेवाला छ साथीहरू। आज दाजुको घरतिर, दिदीको घरतिर, मेरो खाँदै खाँदै हामी तिनजना पनि जाँदैछौँ। जाँदै हाम्रो भेटघाट, आजको यात्रा म भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी स्कुटीमा जाँदैछौँ तिनजना। हुन त स्कुटीमा तिनजना चढ्नु नहुने थियो, तर के गर्ने अब कहिलेकाहीँ यस्तै जुर्छ साथीहरू, अर्को स्कुटी छैन अनि एउटा छ। अब अमिर खानले कहिले स्कुटी किनेर फेरि कुदाउँछ थाहा छैन। ल बुढी खोलामा चाहिँ यस्तो पुल लागेको साथीहरू, अहिले एकदमै सजिलो छ।
कराइरहने क्या।
ठुलो पुल, खोला तार्नु पर्दैन, माथिबाट बाटो राम्रो छ। अनि हामी एकैछिनमा पनि पुग्छौँ। उता चाहिँ भाउजूले कति ढिलो आएको ए भन्दै कराउँदै हुन्छ फोन गरेर। अनि हामी चाहिँ जाँदैछौँ। ल अब चाहिँ हामी आइपुग्न आँट्यौँ साथीहरू। सुरुमा चाहिँ हामी दाजु भाउजू घरमा पस्नु आँटेको छौँ। अनि आज चाहिँ हामी माथिबाट आएको, त्यही भएर। अनि यो घर चाहिँ मेरो दाजुको घर हो। ल फाइनली हामी चाहिँ आइपुग्यौँ। यता मासतिर चाहिँ त्यहाँनिर तामाङहरूको गुम्बा, अनि गुम्बाबाट अलिकति तलतिर आइसकेपछि चाहिँ यहाँनिर घर छ नजिकै। हेलो गाई चर्क्या।
कस्तो गर्मी हुनु पऱ्यो नि।
अनि बिहान म ढिलो आउँछु भनेर थाहा छैन।
शीतल हेर न
ल खै फुलमा यहाँ लाउँ। अनि एकदम भाउजू चाहिँ फुलको एकदमै उयो क्रेजी हो होइन।
पुरा पहेँलो राख्छ। भाउजू नै भाउजूहरू सबै
हाम्रो भाउजूहरू जति सबैजना यस्तै हो, सबै मेरो भाउजूहरू चाहिँ यस्तै खालको फुल देखेपछि चाहिँ यो यस्तो होइन।
भाउजू सबै भन्नु
यहाँ चाहिँ फुलहरू कलेक्सन छ यत्तिकै यत्तिकै।
अस्ति किनेर ल्याएको।
ल कति धेरै छ फुल।
पानी हेर न यहाँ बसेर पानी छ भने किनेर लिएर आएको।
ल हाम्रो भाउजूले त एकदम यहाँ खानापिना डल्ले खोर्सानीको साथमा रेडी गरिसक्नु भएको छ।
ओइ मलाई गएँ खाएर आएको त।
अब हामी चाहिँ यसलाई के गर्नुपर्ने हो साथीहरू?
साथीहरू, यसलाई अब कन्जम गर्नुपर्ने हो,
आयो ल डन दाजु चाहिँ हुन्छ, फेरि डन हो नि त,
के गर्नुपर्ने हो?
यति नै मलाई त्यति
जोन डन
त्यो नखाउ, यति नै यति नै म भात खाएर आएको यति।
हिजो काकीले ल्याइदिनु भएको पो त हौ। तपाईँ त मुन्टा खाएर अगाएको होला त्यसो भए।
म हाम्रोमा त म घरमै थियो क्या।
कहाँ पाउनु मुन्टा? यहाँ त हामी त अस्ति किनेर लिएर खाएको म त।
ए के लाउने झौला छ र म त क्या।
एकदम
आलुदम भन्दा नि अचार हो साह्रै।
दाल एउटैमा हुन्छ होला भाउजू हाम्रो।
यही प्लेटमा राख नि, प्लेटमा।
दाल एउटैमा अलिक यहाँ थपिदिँदा हुन्छ।
छिटो आइज अमेरिकन।
ल
ल यता पनि बारीहरू छ। अनि भाउजूले चाहिँ यहाँ हामीलाई खोर्सानीहरू टिपिदिनु हुन्छ। खोर्सानी फलिरहेको रहेछ अहिलेको समयमा पनि साथीहरू। बजारमा यति धेरै महँगो छ। यहाँ चाहिँ आमामा साँच्चै थुप्रो फलेको रहेछ त, हेर्नु न कति धेरै फलेको। काँक्रा पनि आफ्नै बारीमा फलेको, ड्रागन फ्रुटहरू पुरै फल्नु आँटेको छ, फुलिसकेको छ, चिचिला लागिसकेको छ, अमिलो। ल सबै चिज आफ्नै बारीमा अर्ग्यानिक। फेरि भन्दा के देखाउने अरे?
दिउँसो नि अब यो चाहिँ बजारे हो क्या हेर्नु यो चाहिँ।
लुकेर त्यहाँ के गर्दैछ त हेर्दा अङ्कल? लुकेर गन्ध त आयो नि तँलाई।
आयो आयो आयो। अब खोर्सानी त रोप्दैन होला, लगेर के दिनु?
आइसक्यो।
अब चाहिँ हामीले भेटघाट पछाडि अब दिदीहरूकोतिर जानुको लागि रेडी हुँदैछौँ साथीहरू। चिसो पनि खाइसक्यौँ। अब यहाँबाट चाहिँ त्यहीँ नजिकै छ, यो बाटो भएर जानुपर्छ। अब हामी जान्छौँ यहाँबाट दिदीहरूको गएर भेटघाट गफ अनि मात्रै हाम्रो आजको दिन सकिनेछ साथीहरू। यहाँबाट निक्ल्यौँ है साथीहरू, अब हामी निक्ल्यौँ, हामी लाग्यौँ साथीहरू।
आफूले नि त सल बानेको
यता मेरो दाजु भाउजूहरू पनि आउनुहुँदैछ हामी सँगसँगै।
बाटो त
फाइनली हामी चाहिँ दिदीको घर आइसक्यौँ है साथीहरू। यही हो, मैले पहिलाको भिडियोहरूमा पनि देखाइसकेको छु। भित्रै राख ल। ए आयौँ त हामी ठुलै नानाको घर आइसक्यौँ।
फेरि अहिले थस्किरहेछ। के गर्नु मैले भनेर नहुँदो रहेछ।
ज्वरो पछि होइन नानाहरू। ल दिदीको घरमा हामी चाहिँ गफ गर्दैछु म।
कहीँ पुग्यो भरे लास्टमा त।
फेरि दिदीको घरमा हामीले फेरि सेकेन्ड लट खाँदैछौँ साथीहरू। के गर्नु, खानै पऱ्यो, यतिको त दिनै पऱ्यो होइन, यतिको त दिनै पऱ्यो।
दिनै पर्यो, दिनै पर्यो।
यतिको अँ दामी दिदी ठुलो दिदीले बनाउनु भएको आलुदम सुँगुर मासु अघि खाएको एउटा घटिया छैनन्।
दामी छ, दामी छ, दिदीले ठुलीले पकाएको।
जहाँ गए पनि फुलहरू नै यसो हेर्ने चलन मेरो चाहिँ होइन, यी दिदी बहिनीहरूको चाहिँ हो काम। त्यो कति मजाले फुलेको एउटा नि।
यो नक्कली फुल जस्तो नि।
अँ
अन्त यो जाने त्यो ओभर आइरहेको 2-3 महिना त्यहीँबाट दिउला।
हुन्छ, एउटा भए भइहाल्छ त।
त्यो हाम्रो घर अगाडिबाट एक हप्ता जस्तो छ, अझै एक हप्ता 10 दिन।
अँ बाई बाई नि अब। ल दिदीको घरबाट अब हामी चाहिँ बाई बाई। यहाँ चाहिँ चोक ठुलो छ एकदम, चार बाटोले भेट्ने।
आइतबार हिँड्ने, आइतबार अर्को आइतबार।
अब चाहिँ हामी यहाँबाट बिदा मागेर घर जाँदैछौँ साथीहरू।
जाओस्, म चलि लाग्यो ल।
तालतलाइयामा आइपुग्यौँ हामी चाहिँ साथीहरू। यहाँ तालतलाबाट राम्रो बाटो पर्छ, त्यही बाटो बसेर जाने, अब घरतिर आउने जाँदैछु।
फर्किँदैछौँ साथीहरू।
फर्किँदैछौँ तालतला पछाडि इपिलेन पनि हाम्रो यहाँ नजिकै पर्छ है साथीहरू, घर छेउमै। फाइनली हामी चाहिँ घरमा आइसक्यौँ साथीहरू। अब चाहिँ माइली नानालाई पुऱ्याउनु जाँदैछ विनोद सर चाहिँ। म चाहिँ घरमा झरिसकेँ। ल हाम्रो ल बाई बाई।
गएको ल। सरी।
फुलहरू एक झोला ल्याएको छ साथीहरू।
गएन।
ल ल ल। अनि हाम्रो आजको यात्रा पनि राम्रो भयो साथीहरू। अनि धेरै धेरै धन्यवाद मेरो दाजु डन प्रकाश तामाङ र भाउजू सीता तामाङ अनि मेरो ठुली दिदी ठुली नानालाई धेरै धेरै धन्यवाद। हामीलाई मिठो मिठो खानेकुराहरू वा भेराइटी भेराइटीमा बनाएर राख्नुभएको रहेछ। अनि हामीले इन्जोय गरेर आयौँ। धेरै धेरै धन्यवाद मायाको लागि, साथको लागि। हाम्रो तर्फबाट पनि त्यस्तो नै सधैँभरि माया साथ रहनेछ मेरो दाजु भाउजूको लागि, दिदी बहिनीहरूको लागि होइन। ल आजको यो मेरो भिडियोलाई अब चाहिँ मैले अन्त गर्नु पर्यो साथीहरू। अहिलेसम्मको भिडियोहरू हेरिदिनुको लागि धेरै धेरै धन्यवाद र आउँदो दिनहरूको भिडियोहरू पनि हेरिदिँदै गर्नुहोला। र म यो भिडियो चाहिँ अब यहीँ अन्त गर्न चाहन्छु। अर्कोचोटि फेरि नयाँ भिडियोको साथमा आउनेछु। त्यति बेलासम्म टाटा बाई बाई।